काठमाडौं उपत्यकामा प्रभावकारी ट्राफिक व्यवस्थापन हुन नसकेको समस्या आजको होइन। वर्षौंदेखि काठमाडौं उपत्यकावासीले विभिन्न खाले ट्राफिक समस्या भोग्दै आएका छन्। ठूलो जनसङ्ख्या, सीमित सडक, बढ्दो सवारी चाप र कमजोर ट्राफिक व्यवस्थापनको मार खेप्न बाध्य छन् सर्वसाधारण। अझ पछिल्लो समय त काठमाडौं उपत्यकामा महानगरीय ट्राफिक प्रहरी महाशाखाको ट्राफिक व्यवस्थापन कमजोर हुँदा सर्वसाधारणले विभिन्न बहानामा शास्ति खेप्नु परेको छ। केही वर्ष यता काठमाडौं उपत्यकामा सडक फराकिलो बनाउने सरकारी योजना अनुरूप विभिन्न ठाउँका सडक केही फराकिला भए पनि सवारी जामको समस्या भने उस्तै छ। सर्वसाधारणले दैनिक काठमाडौं उपत्यकाका विभिन्न ठाउँमा सवारी जामको समस्या भोग्दै आएका छन्।
अब यो हामीले जुन यो ट्राफिकहरू देखिरहेको छौँ, यो हामीले ठाउँ ठाउँमा सबै ट्राफिक हुनु पर्यो। अनि जस्तै हामीले उता बस पार्कतिर लाइन बसेर बसहरू चढ्ने गर्छौँ, यता पनि त्यस्तै खालको सुविधा हुनु पर्यो।
ट्राफिक प्रहरीका अनुसार 2051 सालमा काठमाडौं उपत्यकाको सडकको लम्बाइ 1319 किलोमिटर थियो। पछिल्लो 23 वर्षको अवधिमा उपत्यकाको सडकको लम्बाइ जम्मा 300 किलोमिटर मात्रै बढेको छ। यो अवधिमा उपत्यकामा सवारी साधनको संख्या झण्डै 1000% वृद्धि भएको छ। 2051 सालमा उपत्यकामा 78,243 मात्रै सवारी साधन थिए। अहिले बढेर झण्डै 10 लाख पुगेको छ। तर ट्राफिक व्यवस्थापनमा भने चित्त बुझाउने ठाउँ छैन।
यसो पूर्वाधारै छैन, पूर्वाधार हुनु जरुरी छ। पूर्वाधारै छैन, अब मान्छेले कहाँबाट बाटो काट्ने भन्ने थाहै हुँदैन होइन। त्यसको लागि चाहिँ मुख्य कुरा चाहिँ पूर्वाधार चाहिँ हुनैपर्छ।
ट्राफिक अनुगमन प्रभावकारी हुन नसक्दा सडकमा सवारी चालकले समेत मनपरी गरेको देखिन्छ। यति मात्र होइन, कुनै बेला सडकमा जेब्रा क्रस र लेन अनुशासनलाई कडाई गर्ने नाममा सडक नियम मिचेको भन्दै सर्वसाधारणलाई जरिमाना पुर्जी काटेको ट्राफिक प्रहरीले यो नियम हटाए लगत्तै ट्राफिक अनुगमनको काम समेत सुस्ताएको छ।
अब ट्राफिक प्रहरीले चाहिँ नि यात्रुको चाहिँ सुविधामा मध्यनजर नगरेको भन्ने कुरा चाहिँ नि एकदम यो गलत कुरा हो। किन गलत हो भन्नुहुन्छ भने हामीले यात्रुलाई सहज होस् भनेर लाइनमा राखेर गाडी चलाउने अभियान चलाएका छौँ। हामीले प्रत्येक गाडीमा चढेर त्यहाँ चाहिँ भन्नु पर्यो तपाईँले पैसा कति तिर्नु भएको छ, पैसाको चाहिँ नि त्यहाँ सिट राखेको छ कि छैन भनेर सोध्ने गरेका छौँ। हामीले त्यहाँ ड्राइभर त्यो चालक परिचालकलाई चाहिँ भन्नु पर्यो अलिकति टर्न आउट राम्रो गर्नुहोस्, सफा भएर आइदिनुहोस्, चुल्ठे मुल्ठे नभइदिनुहोस्, व्यवहार चाहिँ सबै गर्नुहोस् तपाईँहरू भनेर उहाँलाई त्यो अभियान पनि सिकाएका छौँ। अब यो कुरा चाहिँ ट्राफिक पुलिसले नगरेको त होइन नि त। यो ट्राफिक पुलिसले त उहाँको सजिलै एकदम बरु जनताको तर्फबाट गर्नुपर्ने काम चाहिँ बाँकी छ। उहाँहरूले हामीलाई के गरिदिनु पर्छ भन्दाखेरि कुनै पनि चाहिँ मान्छे गाडीमा जुन खालको गलत देख्नुभयो, लेन भाइलेसन गरेको देख्नुभयो भने उहाँले हामीलाई भनिदिनु पर्यो।
ट्राफिक व्यवस्थापनका सन्दर्भमा जनस्तरबाट विभिन्न गुनासो आए पनि महानगरीय ट्राफिक प्रहरीले भने ट्राफिक व्यवस्थापन प्रभावकारी रहेको दावी गर्न छाडेको छैन। ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि जाँड रक्सी पिएर गाडी चलाउने विरुद्ध कारबाही चलाउँदै आए पनि मापसे चेकिङका लागि आवश्यक यन्त्र समेत छैन। मुख सुँगेको भरमा कारवाही गर्न ट्राफिक प्रहरी बाध्य छ। सवारी प्रदूषण परीक्षणको अवस्था पनि उस्तै छ। एक त प्रविधिसँगै 40 लाख जनसङ्ख्या व्यवस्थापनका लागि काठमाडौं उपत्यकामा जम्मा 1085 जना ट्राफिक प्रहरी कार्यरत छन्। यसले पनि समस्या थप निम्त्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।